नमस्कार, म सुजन साई। गत भदौ 23 र 24 गते जेनजी पुस्ताको आन्दोलन पश्चात विकसित घटनाक्रमका सन्दर्भमा र त्यसपछि विकसित राजनैतिक घटनाक्रमका सन्दर्भमा र वर्तमान परिप्रेक्ष्यमा आफ्ना केही धारणाहरू व्यक्त गर्न गइरहेको छु। सेप्टेम्बर 8 अर्थात् भदौ 23 जुन नेपालको राजनीतिमा देखिएको चरम भ्रष्टाचार, कुशासन, अनियमितता र यी राजनैतिक दलहरूका प्रमुख टाउकेहरूले खेलिरहेको म्युजिकल चेयरका विरुद्धमा जेनजी पुस्ताले आन्दोलन गर्यो र यो आन्दोलन सुरुमा त केही मागहरूसहित अघि बढेको थियो र 24 गते यसले विशाल स्वरूप लिइसकेपछि न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, राज्यका अङ्ग र प्रशासन नै शून्यको स्थितिमा पुग्यो र त्यसपछि नेपालमा अन्तरिम सरकार गठन भयो र अहिलेसम्म यो अवस्था कायम छ। र पछिल्लो समयमा 24 गते भागेका राजनैतिक दलका नेताहरू, तिनका कार्यकर्ताहरू त्यो सरकार गठन भइसके पश्चात सार्वजनिक हुने र सार्वजनिक अभिव्यक्तिहरू दिने गरिरहेका छन्। आज यिनीहरूका सार्वजनिक अभिव्यक्ति र योसँग सम्बन्धित मेरा धारणाहरू राख्न गइरहेको छु। हिजो भर्खरै केपी शर्मा ओली, जो नेकपा एमालेको अध्यक्ष हो र तत्कालीन प्रधानमन्त्री हो, 24 गते बालुवाटारबाट हेलिकप्टर चढेर भागेको मान्छे, गुन्डुङमा एउटा सार्वजनिक कार्यक्रममा उसले दिएको अभिव्यक्ति सुन्दा उसलाई त्यो कुनै पनि रिग्रेट छैन। उसको कार्यकालमा नेपालको इतिहासमै नभएको घटना भयो। 74 जनाले शहादत प्राप्त गरे, नेपालको सिंहदरबार जल्यो, न्यायको मन्दिर सर्वोच्च जल्यो, ऊ स्वयं सदस्य भएको व्यवस्थापिका संसद जल्यो र पनि उसलाई थोरै पनि हिंताबोध छैन, थोरै पनि जिम्मेवारी लिने, थोरै पनि नैतिकता देखाउने पक्षमा केपी ओली छैन। केपी ओली 2051 सालदेखि नै नेपालको राजनीतिमा कुनै न कुनै नेतृत्व तहमा रहेर काम गरी आएको मान्छे हो। उसले गरेका कामहरू यदि नेपाली जनताको हितमा हुन्थे, देशको विकासका खातिर हुन्थे भने यो आन्दोलन हुँदैन थियो होला। ऊ एउटा व्यक्तिले मात्रै गर्ने कुरा नहुन सक्छ, तर व्यक्तिगत रूपमा ऊ नेपालको राजनीति र पछिल्लो जुन परिणाम छ त्यसको जिम्मेवार पात्र हो। नेकपा एमाले लगायत अरू राजनैतिक दलहरू, तपाईहरूलाई म एउटा कुरा भन्न चाहन्छु। तपाईहरूले विगतमा गरेका विभिन्न राजनैतिक आन्दोलन परिवर्तनका खातिर गरेका विद्रोहहरूमा नेपाली जनताले साथ दिएका थिए। तपाईहरूको आन्दोलनको चरम उत्कर्ष अथवा तपाईँले जुन लक्ष्य प्राप्तिको अन्तिम बिन्दुमा पुग्नुभयो त्यसमा नेपाली समाजले, तत्कालीन राज्य व्यवस्थाले तपाईँलाई आत्मसात गरेको थियो, तपाईँहरूलाई स्वीकार गरेको थियो र तपाईँहरूका विरुद्धमा अहिले जेनजी पुस्ताले आन्दोलन गर्दाखेरि तपाईँले यो आन्दोलनको भावलाई, आन्दोलनका मागहरूलाई आत्मसात गर्ने कि नगर्ने, स्वीकार गर्ने कि नगर्ने, जेनजी पुस्ताको स्पष्ट माग छ, तपाईँहरू अब विश्राम गर्नुहोस्, तपाईँहरूको काम छैन भनेर उहाँहरूले स्पष्ट रूपमा भन्नुभएको छ। तपाईँहरूले गरेका आन्दोलन चाहिँ नेपाली समाजले, तत्कालीन राज्यले स्वीकार गरिदिनु पर्ने, आत्मसात गरिदिनु पर्ने, तर तपाईँहरूले अहिले तपाईँहरूका विरुद्धमा आन्दोलन गर्दाखेरि चाहिँ तपाईँहरूले स्वीकार नगर्नुपर्ने, तपाईँहरूले आत्मसात नगर्नुपर्ने, तपाईँहरूसँग नैतिकता भन्ने त छँदै छैन, नैतिकता त रहेनछ, देखिसक्यो। त्यत्रो राज्य व्यवस्था नै ध्वस्त भएको छ, 74 जनाले शहादत प्राप्त गरेका छन्, कति घाइतेहरू चाहिँ हस्पिटलमा अझै पनि छन्। देशको अर्थतन्त्र, अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनैतिक सम्बन्ध, शान्ति सुरक्षा, राष्ट्रियतामाथि नै आँच आउने यो विषम परिस्थितिमा तपाईँहरू अझै पनि नसुध्रिने, तपाईँहरूलाई अलिकति पनि हिंताबोध छैन? यो तपाईँहरूले राम्रो गर्दै हुनुहुन्न। म एउटा जेनजी पुस्ताको व्यक्ति भएका नाताले तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू नैतिक जिम्मेवारी लिनुहोस्, नैतिक रूपमा जिम्मेवार हुनुहोस् र राजनीतिबाट सन्यास लिनुहोस्। देशको विकास, देशको राज्य सञ्चालन गर्ने कुरा र देशलाई कसरी अगाडि बढाउन सकिन्छ र राज्य व्यवस्था कसरी सञ्चालन गर्न सकिन्छ अब तपाईँहरूको चिन्ताको विषय होइन। यो हाम्रो पुस्ताको चिन्ताको विषय हो र नेपाली जनताले थोरै भए पनि विश्वास गरेका मानिसहरूको चिन्ताको विषय हो। अब यो तपाईँहरूको चिन्ताको विषय होइन। तपाईँहरूलाई नेपाली जनताले लखेटिसकेका छन्। तपाईँले अलिकति पनि नैतिकता देखाउनुहोस् र राजनीतिबाट सन्यास लिनुहोस्।